साथ दियो, बत्ती बालेर बाछा मसान खाएर सबै देवी देउता शिरमा उतारेको मैले भुलेको छैन। कसले पाप गर्यो, कसले अपराध गर्यो, त्यो गर्नेलाई त्यसलाई दिनु सजाय। जति दिन छ, जे गर्न छ, सजायको भागीदार त्यसलाई बनाउनुहोस्। कहिले पनि पछाडि नराख्नुहोस्। त्यसलाई बन्धनबाट बाँधिएर, त्यसलाई सजाय दिएर त्यसलाई आफ्नो परिधिको घेरामा राख्नुहोस्। त्यसले गरेको पापको फल भोग्न बाँडिदिनुहोस्। त्यसले के गरेको थियो, कति गरेको थियो, त्यसलाई सोध्नुहोस्।
यो सुना झाँक्री, गोडा झाँक्री, कडे झाँक्री, रुगा झाँक्री, रिठे रुमाले फलामे झाँक्रीले नराम्रो चिजलाई मार्ने हो, नराम्रो चिजलाई धस्ने हो, नराम्रो चिजलाई हड्काउने हो। तिमी साँच्चीकै सत्यवती देवी हो भने हजारौँ वर्ष जन्म जन्मसम्म यो चेलीको शिरमा बस्नुपर्छ, हुन्छ कि हुँदैन?
बस्छु म, बन्धनमा राख्छु, यसलाई तोडाइदिन्छु अपराधीको बन्धन।
अबदेखि छेद।
अब त्यसले 7 दिन बाछा खानेको दिनमा पनि त्यसले आफ्नो देवी देउतालाई राम्रोसँग त्यसले घरमा लगेर बिताउनु पाएको थिएन। त्यसको देवी देउता हिनामिना भएको थियो, अपराधीको फन्दामा परेको थियो, बन्धनमा बाँधिएको थियो। बन्धन तोड्नुहोस्, अपराधीलाई बाँध्नुहोस्, घेरामा राख्नुहोस्। आज एक साल भयो यो चेली अपराधीको फन्दामा परेको, यसको शक्तिशाली देवी देउता अपराधीको फन्दामा राखेर पाप गर्न घुमी घुमी गुली गुली पाप गर्न हिँडेको यसको देवी देउतालाई राखेर यसलाई गुन्डा बनाइदिएको थियो। यसले केही गर्ने मौका पाएको थिएन। भगवान आएर मोर्न पनि मुख बन्द, हेर्न पनि आँखा बन्द, खान पनि शक्तिले दिएको थिएन भन्नु र अपराधीले दिएको थिएन है बच्चा।
अब यो बनझाक्रीले गरेको ठिक छ कि छैन?
सही छ। यसलाई हामी भगवानको शक्तिले यसले खोजेर आएको होइन। हामीले जा बच्चा, एउटा वन झाँक्रीसँग जा, एउटा कुर्खा झाँक्रीसँग जा। झाँक्री भनेर पनि हुँदैन, उल्टा सुल्टा गर्दैछन्। जा एउटा झाँक्रीसँग जा त, झाँक्रीको साथमा जा है, खोजी खोजी भनेर हामीले पठाएको यसको देवी देउताले पठाएर यो आएको थिए, त्यसै आएको छैन। हामीले यसलाई मर्ने भए, खाने भए, दुःख कष्टमा बन्धनमा राख्ने भए भनेर हामीले आफ्नो मनले आएको होइन, हामीले देवी देउताको शक्तिले यहाँसम्म ल्याइदिएको।
त्यसो भए तपाईँले सत्यवती देवीले तपाईँले छोड्नु भएन, अबदेखि कसैको कुरा मान्नु भएन, कसैले बाँधेर बाँध्दैन, कसैले छेकेर छेकिँदैन, कसैले थुनेर थुनिँदैन, हुन्छ कि हुँदैन?
छोड्दिनँ, मान्दिनँ। अब यसलाई सजाय दिएर छोड्नुपर्छ, त्यत्तिकै छोड्ने होइन। यसलाई राख्नुपर्छ यसको परिधिको बन्धनमा घेराएर भगवान्लाई यसले बन्धनमा राखेको छ। भगवान् आफै बन्धन तोडेर यसको मुखमा आएर बच्चा बचाऊ, यस्तो गरेको छ, तेरो देवी देउतालाई यस्तो ठाउँमा राखेको छ, यस्तो गरेको छ भनेर हामी आफै बन्धन तोडेर यसको मुखमा खोज्न आएर यो यहाँसम्म आइपुगेको यसको अपराधीलाई फन्दामा राख्नुहोस्, सजाय भोग्ने गराउनुहोस्। जसले जे गरेको छ त्यसको फल त्यसलाई पाउने गराउनुहोस्। बिना अपराध गर्ने अपराधीले भोग्ने होइन, अपराधी गर्नेले अपराध भोग्ने हो। यसले गल्ती गरेको छ सजाय किन भोग्ने? जसले गल्ती गरेको छ त्यसलाई सजाय दिनुहोस्, त्यसै नछोड्नुहोस्। त्यसको हतकडी बन्धन बाँधेर घेरामा राखेर त्यसलाई
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम सत्यवती देवी हो। मैले सत्यवती देवी हो।
सत्यवती देवी।
मैले सत्य गर्छु, सत्य भन्छु, सत्य काम गर्छु, अपराधीको नाश गर्नेछु। त्यही भएर यसको पनि मैले खोजी खोजी बन्धन तोडेर म यहाँसम्म ल्याएँ। मैले लिएर आएँ। यसलाई एक साल भयो यसको बन्धनमा बाँधेको, बन्धनमा बाँधेर राखेको देवी देवतालाई। यसको शक्ति यसको शरीरमा भएको देवी देवतालाई
र तपाईँ सत्यवती देवी हो भने मैले गरेको काम कार्यहरू यो सुना झाँक्री, पना झाँक्री, करे झाँक्री, रूप झाँक्री, रिचे रुमाले फलाने झाँक्रीले गरेको काम कार्यहरू ठिक छ कि छैन भन्नुहोस्।
छ, एकदम ठिक छ। हामीले खोजी खोजी पठाएको हो, ल्याएको। हामीलाई अहिले होइन, पहिल्यैदेखि हामीले जानेर बुझेर हाम्रो शक्तिले यहाँसम्म ल्याएको। हामीले पनि देखेको, बुझेको, जानेकै ठाउँमा
अबदेखि यो अन्तिम हो, सताउने छैन, दुःख दिने छैन।
हो, अन्तिम छैन, अब
भूत, वायु, पिशाच, प्रेत आत्मा, खेत आत्मा, भिर बिजुवा केही पनि लाग्ने छैन भनेर भन्नुहोस्।
छैन। कसले सताउने सक्छ? यसले गरेको सबै बन्धनदेखि दुष्ट हटाउन सक्ने हामीले दिनेछौँ। यसले शक्ति देवी देवताको शक्ति छ शिरमा, अपराधीको नाश गर्ने हतियार छ हातमा, भगवानको शक्ति छ शिरमा। हामीले यसलाई रक्षा गरेका छौँ, बन्धनमा राखेका छौँ। यसको अपराधीको बन्धनको बन्धन, पापको पोको हजुरले सजाय दिएर पठाउनु, सजाय दिएर।
म पुगाइदिन्छु। अब तपाईँले चाहिँ यो चेलीलाई छोड्नु मिल्दैन।
मैले
अब आफ्नो घरमा गएर आफ्नो आसनमा बस्नु मिल्छ कि मिल्दैन?
मिल्छ आफ्नो आसनमा गएर
अब फेरि आसनमा गएर पनि मलाई फलानेले बाँध्यो, ढिस्कनेले बाँध्यो, बन्धनमा लगायो भन्यो भने मान्छेले के भन्छ?
त्यसको बन्धन, त्यो अपराधीले गरेको पाप, त्यसलाई सजाय दिएर त्यसलाई पन्छाइदिनुहोस्। अरू त्यहाँ आउन सक्ने छैन, अरूलाई हामीले पन्छाउने छौँ त्यसपछि।
ल हुन्छ, त्यसो भए तपाईँ अब साँच्चीकै देवी हो भने तपाईँले बाचा कसम पनि खानुपर्छ। म जिन्दगीभर यो चेलीलाई भिरमा जानु दिँदैन,
म जिन्दगीभरि यो चिजलाई भिरमा जान दिँदैन,
म खोलामा डुबाउनु दिन्न,
म खोलामा डुबाउन दिँदैन,
म पखारामा जानु दिन्न,
म पोखरामा जान दिँदैन,
म रुखमा जानु दिन्न,
म रुखमा जान दिँदैन,
म आगोको भुप्रोमा जानु दिन्न,
म आगोको भुप्रोमा जान दिँदैन,
डोरीमा जानु दिन्न, बिख खानु दिन्न
डोरीमा जान दिँदैन, बिख खान दिन्न।
भनेर कसम खानुहोस्।
खान्छु मैले कसम, बाचा कसम खाएर
3 सत्य 3 बाजा भन्नुहोस्,
3 सत्य 3 बाचा,
7 सत्य 7 बाजा भन्नुहोस्, 9 सत्य 9 बाजा भन्नुहोस्,
7 सत्य 7 बाचा, 9 सत्य 9 बाचा।
बाचा कसम भन्नुहोस्। तपाईँ सत्यवती देवी हो भने तपाईँले एकदमै बत्ती कसम खानुपर्ने हुन्छ। यो अन्तिम हो तपाईँको।
मैले बत्ती कसम खाएँ।
बत्ती छोरी अब तपाईँ राम्रो पक्ष होइन त,
हो, राम्रो पक्ष
नराम्रो पक्ष यहाँ गइसक्यो।
गइसक्यो, त्यसलाई सजाय दिएर पठाउनु।
सजाय दिन्छु, अब यहाँ बाँकी छ, सजाय दिनु बाँकी रहेछ।
सजाय होइन, त्यसले अपराधीले धेरै पाप गरेको छ। त्यसले आकाशको देवतालाई राखी राखी पाप गर्न पठाएको छ, राज गर्न पठाएको छ, शक्ति तानेको छ। जसको शक्ति राम्रो देखेछ त्यसैलाई दबाएको छ। जसको शक्ति